हामी निर्धारित समय जुन इस्टिमेट गरेको समय थियो त्योभन्दा चाहिँ 15-20 दिन ढिलो भएका छौँ।
आज चाहिँ के को लागि आउनुभएको थियो तपाईँ, अनि खास यहाँ चाहिँ के के कुरा भयो यसबारेमा चाहिँ बताइदिनुहोस् न।
एक त गिरानचौर एकीकृत नमुना बस्ती परियोजना राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्थानीय विकास मन्त्रालय र धुर्म सुन्तली फाउन्डेसनको त्रिपक्षीय सम्झौता अन्तर्गत निर्माण भइरहेको परियोजना हो र विशेष गरी सरकारलाई सघाउने उद्देश्यका साथ हामी चाहिँ 1.5 वर्षदेखि भूकम्प पीडितका लागि काम गरिरहेका छौँ। जो पीडामा हुनुहुन्छ उहाँहरूका लागि काम गरिरहेका छौँ र हामीहरू काम यसरी अगाडि बढिरहेको छ भन्ने हिसाबमा एउटा अपडेट गराउनका लागि, जानकारी गराउनका लागि म आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आएको खास चाहिँ।
अहिलेसम्म चाहिँ तपाईँहरूको यो गिरानचौर एकीकृत बस्ती निर्माणको काम चाहिँ कहाँ पुगिरहेछ? अब यो दसैँ अगाडिसम्म चाहिँ घर हस्तान्तरण गर्नको लागि चाहिँ कतिको सम्भव होला, कसरी काम गरिरहनु भएको छ, यसबारे बताइदिनुहोस् न।
त्यही सङ्कल्पका साथ जो निर्धारित समयमा हामी बस्ती हस्तान्तरण गर्छौँ भनेर जुन घोषणा गरेका थियौँ, त्यही घोषणा अन्तर्गतै निर्धारित समयमै बस्ती सक्ने सङ्कल्पका साथ हामी लागिरहेका छौँ। हामी निर्धारित समय जुन इस्टिमेट गरेको समय थियो त्योभन्दा चाहिँ 15-20 दिन ढिलो भएका छौँ, किनभने बर्खाले गर्दाखेरि त्यति धेरै पानी पर्यो, त्यो पानीले गर्दाखेरि प्रकृतिको अगाडि हाम्रो पनि केही लागेन। त्यसका बावजुद पनि हामी काम गरिरहेका छौँ। बिहान 6 बजेदेखि बेलुका राति 10 बजीसम्म हाम्रो कामको सेड्युल हो र त्यही अन्तर्गत हाम्रो काम बढिरहेको छ र निर्धारित समयमा सक्छौँ भन्ने आँट जोसका साथ लागेका छौँ। अब भोलिका दिनमा थाहा छैन अब पुग्छौँ पुग्दैनौँ लक्ष्यमा, तर कोसिस जारी छ।
हजुर, यो अहिलेसम्म निर्माणको लागि चाहिँ कति खर्च लागेको छ, यो खर्चको अभाव छ कि छैन, यो आर्थिक व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
आर्थिक व्यवस्थापन चाहिँ अब मैले अहिले तपाईँले प्रश्न गरिरहँदाखेरि यति नै खर्च भएको छ भनेर ठ्याक्कै एक्ज्याक्ट डाटा त मसँग छैन, तर लगभग लगभग हाम्रो 2 करोडभन्दा बढी चाहिँ खर्च भइसकेको छ र 5 करोडको इस्टिमेट बजेट हो हाम्रो र इस्टिमेट बजेट पुरा भइसकेपछि हामीले परियोजनाका लागि भनेर चाहिँ बजेट स्थगित गरेका थियौँ र त्यही अनुरूप चाहिँ हामी अहिले निरन्तर काममा मात्रै छौँ, निरन्तर खर्च भइरहेको छ। अब यो चाहिँ हस्तान्तरणसम्ममा चाहिँ हाम्रो कति खर्च लाग्यो, कति के भयो भन्ने चिजको सबै एक्ज्याक्ट खर्चको विवरण हामी सार्वजनिक गर्छौँ र एकदम पारदर्शी ढङ्गले हामी अगाडि बढेका छौँ र हामी त्यही अनुरूप नै पछि सार्वजनिक पनि त्यसरी नै गर्छौँ।
हजुर, यो सरकारी निकायबाट चाहिँ कस्तो सहयोग भएको छ? जस्तो अस्ति तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, उहाँले 1 महिनाको तलब दिन्छु पनि भन्नुभएको रहेछ, दिनुभयो कि छैन? यो दुइटालाई जोडेर भन्नुहोस् न, यो सरकारी सहयोग र यो प्रधानमन्त्रीको प्रतिबद्धता।
अब यो सरकारलाई सघाउने नै परियोजना हो, अघि पनि मैले भने, र हरेक व्यक्ति एउटा सरकार पनि हो र सरकारले आफ्नो स्थानीय निकाय मार्फत हामीलाई सहायता भइरहेको छ। जस्तो स्थानीय निकायको मतलब मेलम्ची नगरपालिका भयो, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय सिन्धुपाल्चोक भयो, विद्युत प्राधिकरण भयो, स्वयं प्रधानमन्त्रीले चाहिँ 1 महिनाको तलब धुर्म सुन्तली फाउन्डेसनलाई दिने भनेर घोषणा गर्नुभएको छ र उहाँको महिना चाहिँ नमरिसके होला अथवा महिना नपुगिसके होला जस्तो लाग्छ, किनभनेदेखि उहाँ भर्खर प्रधानमन्त्री भएको 10-12 दिनमै डिसिसन गर्नुभएको थियो र त्यो महिना पुगिसकेपछि सायद हाम्रो फाउन्डेसनमा आइसक्छ पनि होला। यसको मतलब अब हामी नितान्त नागरिकको हिसाबमा चाहिँ देश दुखेको बेलामा सहयोगी बन्ने हिसाबमा हामी अगाडि बढेको र त्यही अनुसार स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी भुटनिज कम्युनिटीका साथीहरूले यो परियोजनालाई चाहिँ सहायता गर्नुभएको छ र यो समग्रमा यो साझा अभियान हो र साझा परियोजना हो, हैन। र कसले कुन कुन पाटोबाट सहयोग गर्न सकिन्छ, कतिले श्रमदान गरेर चाहिँ सहायता गरिरहनु भएको छ, आफ्नो दक्षता र आफ्नो क्षमताले भ्याएसम्मको सबैजना सहयोगी बन्नुभएको छ र त्यस्तो परियोजना हो। र जो भोलि निर्माण सम्पन्न हुँदाखेरि मलाई लाग्छ हामीले बनाएको भन्दा पनि समग्र नेपाली जनताले, नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको परियोजना हुनेछ।